अचार रेडी भयो भनेर मैले चाहिँ भिडियो चाहिँ बनाइनँ, किनभने अचारको अर्डर चाहिँ पहिल्यै भइसकेको थियो। अनि मैले चाहिँ आज अचार प्याक गर्दै थिएँ। अनि एकदम भोक लाग्यो, अनि करेन्ट नुडल्स अनि अचार चाहिँ बाँकी भएन क्या। अनि थोरै ग्रेभी थियो, अनि त्यहीसँग चिउरा खाएको थिएँ। भाइले पनि लसुन अदुवा खुल्चाउने अनि वरिपरि डेलिभरी गर्न सघाउँछ, तर प्याक गर्न, म्यासेज रिप्लाई गर्ने चाहिँ मैले मात्रै हो नि त। अचार छैन, अनि त्यही भएर मैले चाहिँ म्यासेजको रिप्लाईहरू दिएको छैन, नरिसाउनु होला ल। म्याग्दी, पर्वत, बागलुङ, स्याङ्जा, पोखरा भ्याली, भैरहवा, बुटवल, काठमाडौँबाट पनि अर्डर आएको थियो। अनि सबै अर्डर प्याक गरेर डेलिभरी गरेँ। चोकमा, घोटघोटे अनि भूगोल पार्कमा चाहिँ भाइले अचार डेलिभरी गरेको थिए। अनि सबैजनालाई धन्यवाद छ। र म र टियाना पनि चोकमा जाँदै थियौँ। अनि एकजना बहिनीलाई पनि अचार डेलिभरी गरेँ, बहिनीलाई पनि धन्यवाद छ। टियानालाई फेरि पोलेको मकै एकदमै मनपर्छ क्या। अनि चोकमा चाहिँ पोलेको मकै पाइन्छ। अनि हामीले चाहिँ एउटा मकै किन्यौँ। अनि टियाना फेरि अलि बिरामी छन्, त्यही भएर हामी चाहिँ यता मेडिकलमा गएको थियौँ। अनि ज्वरो नापेको, कति धेरै आएको क्या। अनि हामीले चाहिँ रगत पनि चेक गरायौँ। अनि आजकल चाहिँ खै त्यो भाइरल ज्वरो आएको के हो, भर्खरै ज्वरो आउँछ अनि भर्खरै फेरि सन्चो भएको जस्तै हुन्छ। टियाना चाहिँ यो मेडिकलमा बस्दा बस्दै सन्चो भइसकिन् क्या, आफै बसेर खाने भइसकेकी थिइन्। अनि हामी चाहिँ घर फर्केको थियौँ अलि एकछिनपछि। बाई बाई सबैजनालाई।